उनीहरूको प्लानिङ त बच्चा मार्ने नै छ। हेर्नुहोस्, रको प्लानिङ भनेको बच्चा कुनै पनि हालतमा मरेको हुनुपर्छ, नभए आन्दोलन बढ्दैन। एउटा मान्छेलाई 8वटा गोली लागेको छ यार, 9वटा गोली लागेको छ, त्यो त कुनै वार हुन्छ नि, ठुलो वार, मसिन गनबाट गोली हान्यो क्या, जुन गोली प्रहरीको होइन। अब गोली प्रहरीले हानेको होइन,
प्रहरीले नै गोली हानेको होइन त्यहाँ? गोली हान्ने गोली पनि प्रहरीले हानेन।
गोली प्रहरीको होइन, गोली नक्कली प्रहरी त्यहाँ घुसाइएको छ। पवित्र भावनाले जेनजीले सुरु गर्यो क्या। अब जेनजी त उसलाई त पवित्र भावनाले नै गर्दैछ नि, ऊ त उसलाई त के पनि थाहा छैन भने यहाँ यत्रो षड्यन्त्र छ भन्ने पनि थाहा छैन क्या बिचरालाई। पहिला माओवादी आएको थियो, 1500 थिए माओवादीका वाइसिएलहरू होइन, वाइसिएल 1500 माओवादीका थिए। त्यस पछाडि रासोपाका आए, झन्डै 1000-1200 रासोपाका आएर उनीहरूले त्यहाँ मिसिएर ठुलो बनाएका छन् होइन। त्यस पछाडि राप्रपाकाहरू सडकमा आएछन्, 25देखि 30 जना मोटरसाइकलमा आउँछन् त्यहाँ। ती मोटरसाइकलमा आइसकेपछि तिनीहरूले पुरै एग्रेसिभ बनाउँछ भिडलाई, उत्तेजना दिन्छ त्यो भिडलाई।
ती रहस्यमय मान्छेहरू त्यहाँ प्रवेश गरे, बुझेको रहेछ क्या।
ती रहस्यमय मान्छेहरू सबै मास्क लगाएका छन्। हाम्रो नेपालको प्रहरीको के छ भने कि लाठी हान्छ कि गोली हान्छ, त्यो दुईटा बिचमा अरू केही पनि छैन क्या। टाउकोमा ठ्याक ठ्याक्कै विद्यार्थी छानेर हानिएको छ।